राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आज सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक हुने बित्तिकै धेरै विद्यार्थीहरूले एउटा गल्ती गर्नुहुन्छ। त्यो गल्ती के हो भन्दाखेरि नतिजा सार्वजनिक भए लगत्तै विद्यार्थीहरू चेक गर्न चाहिँ हतार गर्नुहुन्छ है। धेरै विद्यार्थी भाइ बहिनीहरूले त्यस्तो गर्नुहुन्छ। नतिजा अफिसियल्ली रूपमा सार्वजनिक भए पनि वेबसाइट, आइभीआर र एसएमएसमा आउन चाहिँ केही समय लाग्छ। तपाईँहरूले चाहिँ धैर्य गर्नुहोला है। हामीले सार्वजनिक भयो भनेर नतिजा अपडेट गरिरहँदा तपाईँहरूको नतिजा वेबसाइटमा सार्वजनिक हुन चाहिँ टाइम लाग्छ है। तपाईँहरूको चाहिँ अफिसियली रूपमा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सार्वजनिक गरेको हुन्छ। तपाईँहरू चाहिँ नतिजा सार्वजनिक हुने बित्तिकै आत्तिएर नतिजा चेक गर्ने, एसएमएस, आइभीआर, वेबसाइट चेक गर्ने काम चाहिँ नगर्नुहोला। तपाईँले जति एसएमएस गर्नुहुन्छ तपाईँको ब्यालेन्स मात्रै जान्छ है। यो कुरा चाहिँ बुझ्नुहोला। तपाईँहरू नतिजा सार्वजनिक भएको 1 घन्टा अथवा 2 घन्टा जति चाहिँ वेट गरेर मात्रै नतिजा चेक गर्नुहोला। धेरै भाइ बहिनीहरूलाई चाहिँ मैले देखेको छु कि नतिजा अफिसियली रूपमा हामीले सार्वजनिक भएको अपडेट त गर्छौँ, तर नतिजा वेबसाइटमा आइसकेको हुन्न, फेक न्युज भन्दै कमेन्ट गर्ने यताउता गर्नुहुन्छ। तपाईँहरू चाहिँ केही समय चाहिँ वेट गरेर नतिजा चेक गर्नुहोला। र मैले तपाईँहरूलाई चाहिँ नतिजा चेक गर्ने प्रोसेसको विषयमा यसअघि नै जानकारी गराइसकेको छु। तपाईँहरूलाई चाहिँ सो बारेमा चाहिँ जानकारी छैन भने तपाईँले चाहिँ हाम्रो च्यानलमा गएर भिडियो हेर्न सक्नुहुनेछ। सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको शुभकामना। सम्पूर्ण विद्यार्थीहरूको नतिजा राम्रो आओस्। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र नतिजामा तपाईँको केही समस्या छ भने चाहिँ हाम्रो यसै भिडियोको कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।